दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी कुलमान घिसिङले 8 अर्ब नाफा देखाएको विद्युत प्राधिकरणको हितेन्द्रदेव शाक्यले 5.5 अर्ब घाटा देखाएका छन्। अब नेपाल विद्युत प्राधिकरणले नेपाली जनताहरूको विद्युत महसुल पनि बढाउने तीव्र तयारी गरेको छ। यसबारे विशेष रिपोर्ट छ। आज सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि कस कसले के के भने त? यता ज्ञानेन्द्र शाहीले भने सरकारको नीति तथा कार्यक्रम पुरानो ढर्राको च्यातिएको कागज भनेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री ओलीले भने 52% विद्यार्थी फेल गराउने शिक्षकको लागि मजाकको विषय भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार पुरै थाकेको देखियो, कुनै नयाँ कार्यक्रम अगाडि सार्न नसकेको बताएका छन्। सरकारको नीति तथा कार्यक्रमले जनतालाई निराशा बनाएको वर्षमान पुन अनन्तले बताएका छन् भने बेइमानीको खेती र इमानको हत्या गर्न प्रविधिको दुरुपयोग बढेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेपाल विद्युत प्राधिकरणसँग पैसा छैन, सरकारले ऋण नदिए टाट पल्टिन्छ भन्दै निर्देशक हितेन्द्रदेव शाक्यले बताइसकेका छन्। यो सँगै दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट छ। सांसद माया राईलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। एमसीसीले देशलाई बर्बाद पारेको खुलासा भएको छ। विद्यालय कर्मचारी परिषदले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ भने भारतमा नेपाली विद्यार्थीको मृत्युबारे जताततै निकै ठूलो चर्चा चलेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। रेशम चौधरीलाई थुनाउने सर्वोच्च अदालतका अधिकृतमाथि म्याद थपेर अनुसन्धान गरिने भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, ओली देउबा बीच सत्ता सह कार्यमा सङ्कट देखिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचार छ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकारले आज नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। यसैबीच अधिकांश विपक्षी दलका नेताहरूले सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको अवस्थामा विरोध जनाएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम गम्भीरमा असन्तुष्टि जनाउँदै तीव्र आलोचना गरेका छन्। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै सांसद ज्ञानेन्द्र शाहीले नीति तथा कार्यक्रमलाई पुरानो ढर्राको च्यातिएको कागज भनेका छन्। उनले लेखेका छन्, टोले गुण्डाहरूको हप्ता उठाउने सम्झौताको खोस्टो जस्तो, अगुल्टोले हानेको बिरालो बिजुली देख्दा तर्सिएको जस्तो, यस्तै छ सरकारको नीति तथा कार्यक्रम। ज्ञानेन्द्र शाहीले भनेका छन्, सरकारले वर्षेनी दोहोऱ्याउने गरेको गरिनेछ, भनिनेछ, सुनिनेछ शैलीमा कामको योजना ल्याउने गरे पनि व्यवहारमा परिणाम शून्य रहेको ज्ञानेन्द्र शाहीको आरोप छ। उनले भनेका छन्, यो सुगा रोटाई जस्तो मात्रै हो, न त युवाको रोजगारीको ग्यारेन्टी छ, न त देशको आर्थिक उत्थानको कुनै स्पष्ट खाका छ। ज्ञानेन्द्र शाहीले नीति तथा कार्यक्रमको मूल उद्देश्य देशको समृद्ध नभई भ्रष्टाचारीलाई संस्थागत गर्नु रहेको आरोप समेत लगाएका छन्। यो त केवल भ्रष्टाचारीलाई संरक्षण गर्न र तिनलाई अझ सुदृढ बनाउने नक्कली दस्तावेज हो। उनले सरकारको कडा रूपमा आलोचना गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङले 8 अर्ब नाफा देखाएको प्राधिकरणको हितेन्द्रदेव शाक्यले 5.5 अर्ब घाटा रहेको देखाएका छन्। नेपाल विद्युत प्राधिकरण 5 अर्ब 26 करोड नोक्सानी रहेको दावीसहितको श्वेतपत्र सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले घाटामा रहेको दावीसहित श्वेतपत्र सार्वजनिक गरेका हुन्। यसअघि तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरण 8 अर्ब बढी नाफा रहेको बताएका थिए। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 9 अर्ब 48 करोड रुपियाँ नाफा भएको थियो। आयकरको ऐनको प्रावधान अनुसार थप रासकट्टीको दावीसहितको नाफा नोक्सान ग्रहण गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानीमै रहेको देखिन्छ, उनले भनेका छन्। हितेन्द्रदेव शाक्यले प्राधिकरणको कुल दायित्व 3 खर्ब 85 अर्ब रहेको पनि खुलाएका छन्। दर्शक महानुभावहरू, विद्युत प्राधिकरणसँग अब क्यास पैसा नहुँदा आयोजना भुक्तानी समेतमा समस्या रहेको र अब नेपाल विद्युत प्राधिकरण टाट पल्टिने अवस्थामा रहेको उनले बताएका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म भएको ठेक्कापट्टा अन्तर्गत भुक्तानी हुन बाँकी बिलहरूको परिणाम 11 अर्ब 61 करोड रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, श्वेतपत्र जारी गर्दै हितमान शाक्यले महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार लेखा परीक्षण प्रतिवेदनमा देखिएका बुँदा मध्ये प्राधिकरणले 7 अर्ब 11 करोड रुपियाँ खर्च नलेखेको पाइएको बताएका छन्। दर्शक महानुभावहरू, त्यसैले नेपाल विद्युत प्राधिकरण 5 अर्ब 26 करोड नोक्सानीमा रहेको उनले बताएका छन्। बिजुलीको महसुल समेत जनताहरूबाट बढाउने तयारीमा कार्यकारी निर्देशक हितमान शाक्य रहेका छन्। दर्शक महानुभावहरू, विद्युत प्राधिकरणसँग पैसा छैन, सरकारले ऋण नदिए अब टाँट पल्टिने उनले घोषणा गरेका छन्। प्राधिकरणलाई वित्तीय टाँट पल्टाएको घोषणा गरेका हितेन्द्र देव शाक्यले हल्का हुने वातावरण मिलाइदिन समेत आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटेको एक महिना हुनै लाग्दा अब नेपाल अर्थात् नेपाल विद्युत प्राधिकरणमा निकै ठुलो क्राइसिस आउने देखिएको छ। प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली फेरि शिक्षकहरूमाथि खनिएका छन्। प्रधानमन्त्री ओलीले 52% विद्यार्थी फेल गराउनु शिक्षकका लागि मजाक भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 52% विद्यार्थी फेल गराउन शिक्षकका लागि मजाक बनेको बताएका छन्। यो सँगै राष्ट्रिय सूचना तथा सञ्चार प्राविधि दिवसको अवसरमा आयोजित कार्यक्रमलाई आज सम्बोधन गर्दै उनले एसईईमा 52% विद्यार्थी फेल गराएर युवाहरूको भविष्य कक्षा 10मै चट गराएर शिक्षकहरूले मजाक गरिरहेको आरोप लगाएका छन्। उनले भने 52% फेल हुने कुरालाई उहाँहरूले इजिली लिनुभएको छ। 52% हाम्रो यङ जेनेरेसनका होनार प्रतिभाहरू तिनीहरूको भविष्य यसैमै कक्षा 10मै चट बनाइदिएको कुरालाई उहाँहरूले मजाकको कुरा बनाउनु भएको छ। मलाई अचम्म लाग्यो, उहाँहरूको मेन्टालिटी नै त्यो छ। प्रधानमन्त्री ओलीले शिक्षकहरूलाई गाली गर्दै भनेका छन्। प्रधानमन्त्री ओलीले ठूलो सङ्ख्यामा विद्यार्थी अनुत्तीर्ण भएको बारे शिक्षकको बुझाइ नै यस्तो रहेको टिप्पणी गरेका छन्। शिक्षक आन्दोलनका क्रममा एकजना शिक्षकले आफूलाई गाली गरेको भिडियो हेरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्तो बताएका छन्। हिजो एकजना शिक्षकले मलाई गाली गरेको देखेँ र सुने। गाली किन गाली गरेको मैले बुझेको छैन। उहाँसँग न त मेरो भेट भएको छ न उहाँले देख्नु भएको पनि छैन होला। तर गाली किन गर्या, कसले सिकाएको होला, कसले पढायो थाहा छैन। उनले भने फेसबुक मात्रै हेर्नुहुन्छ कि के हो? उहाँ भनिराख्नु भएको थियो 48% विद्यार्थी एससीमा पास हुनु भनेको काफी हो, धेरै हो। प्रधानमन्त्री ओलीले नेपाली विद्यार्थीहरू निकै प्रतिभाशाली रहेको भन्दै उनीहरूप्रति ध्यान दिनुपर्ने तर शिक्षकहरूले नदिएको बताए। आफूले शिक्षण नगरे पनि शिक्षकहरूको उक्त टिप्पणीले दुखी बनाएको प्रधानमन्त्री ओलीले बताए। उनले भने 52% विद्यार्थी फेल हुँदा उहाँलाई आफूले गरेको कामप्रति अझै हामीहरूले ध्यान दिनुपर्दछ। होइन, म पढाउँदिन तर मलाई दुःख लाग्छ। नेपाली विद्यार्थीहरू यति धेरै ट्यालेन्ट छन्, उनीहरू दुर्गमबाट कसरी पढिरहेका छन्। सबै विषयमा मान्छेको एउटै प्रतिभा हुँदैन, विषयगत प्रतिभा पनि हुन्छ। प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार पुरै थाकेको देखियो, कुनै नयाँ कार्यक्रम अगाडि सार्न नसकेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिशिर खनालले सरकारले ल्याएको नीति तथा कार्यक्रममा नयाँ कुरा केही नभएको प्रतिक्रिया दिएका छन्। नीति तथा कार्यक्रम सार्वजनिक भएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उनले भने नयाँ कुरा केही छैन, सरकार पुरै थाकेको हारेको जस्तो देखिएको छ, केही नयाँ कार्यक्रम घोषणा गर्न नसकेको बताएका हुन्। उनले पछिल्लो दशकहरूमै सुनेको कार्यक्रमलाई नै निरन्तरता दिएको उनले बताएका छन्। शक्तिशाली सरकार भए पनि पटक पटक फेल भएकै कार्यक्रमहरू नै अगाडि सारेको पनि उनले बताएका छन्। उनले थपे 2074 चुनावपछि दुई तिहाईको सरकार भन्दा पुरा गर्न नसकिने हावादारी भए पनि सुन्दा रमाइलो लाग्ने कार्यक्रम देखिन्थ्यो। आज यो बलियो सरकार हुँदा पनि कुनै कार्यक्रम राखेकै छैन, शिशिर खनालले बताएका हुन्। दर्शक महानुभाव, यसैबीच यता सांसद माया राईलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सांसद माया राईलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले शुक्रबार उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। यसअघि पनि अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरेकी राई गत शनिबार साँझ बुढा नीलकण्ठ 10 कप्पनबाट पक्राउ परेकी थिइन्। उनीमाथि कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न भएको आरोप रहेको छ।
दर्शक महानुभाव, यता भने ओली देउबा सत्ता सहमतमा सङ्कट थपिएको खुलासा भएको छ। सत्तारूढ दलभित्र वर्तमान नेपाली राजनीतिमा देखिएको तनावको मूल जरा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा बीचको सत्ता सहमतिमा छ। पछिल्ला राजनीतिक घटनाक्रमले दुवै दलका नेताहरूबीच भएको 18-18 महिना सत्ताको नेतृत्व बाँडफाँड गर्ने सहमति कार्यान्वयन हुने सम्भावना दिन प्रतिदिन कमजोर बन्दै गएको देखिएको छ। ओली देउबाबीच सत्ता बाँडफाँडका लागि लिखित सहमति भए पनि त्यसको कार्यान्वयनप्रति केपी शर्मा ओलीको असहजता काङ्ग्रेसभित्र व्यापक असन्तोषको विषय बनेको छ। काङ्ग्रेसका नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला र गोविन्दराज पोखरेल ओलीको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। उनीहरूले खुलेर सरकारको विरोध पनि गर्न सकिरहेका छैनन्। उनीहरूका अनुसार ओली सत्ता साझेदारका विषयमा बारम्बार अड्को थाप्ने, सहमति कार्यान्वयन नगर्ने र नियुक्तिमा स्वेच्छाचारिता शैलीमा अगाडि बढिरहेको बताउँदै गरेका छन्। देउबा इतर पक्षका मानिने शेखर कोइराला त सुरुबाटै ओलीको कार्यशैलीको विरोधमा उत्रिएका थिए। काङ्ग्रेस नेताहरूका अनुसार ओली सानातिना ससाना कुराहरूमा अड्को थापिरहेका छन्। सोही कारण सरकार विखलबन्दमा परेको छ। ओलीको सरकार हलचल नहुनु र नेपाली काङ्ग्रेसले समर्थन गरिरहेको एकमात्र पात्र हुन् काङ्ग्रेस सभापति शेरबहादुर देउबा। देउबाले विश्वास दिलाएका कारण वर्तमान सरकार चलिरहेको छ। जब देउबा आक्रोशित हुन्छन् तब ओलीको सरकार धरपमा पर्ने नेताहरूले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसका बहुसंख्यक सांसदहरू देउबाका पक्षमा छन्। अल्पमतमा परेको इतर पक्षधरले बोल्न समेत ओलीले खास चासो नदिएको नेताहरू बताउँछन्। देउबा किन मौन छन् वा ओलीलाई चलाउन चाहँदैनन्, यसको पनि अर्थ रहेको उनीहरूको बुझाइ छ। सत्ता संयन्त्रको सहमति अनुसार देउबा भावी प्रधानमन्त्री हुन्। ओली देउबा कार्यकाल आधा आधा बाँड्ने सहमति यसअघि बनेको छ। देउबा ओली मिलेर नयाँ गठबन्धन बनाउने समयमा गरेको सहमति पत्रमा समेत 18-18 महिना सरकार चलाउने सहमति भएको छ।